अहिले उकालो चढ्दै चढ्दै माथि आइपुग्यौँ। हजुरलाई थाहा छ नेपालमा फाइनली साथीहरू हामी रोज गार्डनमा आइपुगेका छौँ। साथीहरू हामी हिँड्दा हिँड्दै यहाँ लप्सीको रुख पनि देख्यौँ। लहरोको पुरै घर जस्तै बनाइएको रहेछ है भित्र। यो चाहिँ लिली बाटिका। चाहिँ कता कता के छ भनेर यो फुलको चाहिँ सानोमा हामीले नङ बनाउँथ्यौँ है। यो चाहिँ श्रीपेज राख। यहाँसम्म जानलाई चाहिँ एउटा ब्रिज बनाइएको रहेछ। पासा ढुङ्गे बाटिका अरे कोखरै हो साथीहरू यो चाहिँ है। हेर्नु बाटोको बिचमा त एउटा ठुलो खोला पर्दो रहेछ साथीहरू। अहिले हामी यो ब्रिजबाट पारी जाँदैछौँ। साइड घुमेर आएपछि अब हामी यतापट्टि अर्को साइडतिर जाँदैछौँ। यता चाहिँ एउटा झर्ना रहेछ सानो, त्यो सानो झर्ना बगिरहेको रहेछ है। सानो ब्रिज पनि रहेछ यहाँ। चाहिँ कता कता के छ भनेर Lily garden, friend garden, rock garden, VVIP garden, धेरै प्रकारका गार्डनहरू रहेछ।
कता जाने हो?
धेरै प्रकारको फुलहरू देख्न पाइयो साथीहरू। फुल रुखहरू धेरै प्रकारको देख्न पाइयो है यहाँ चाहिँ। रुखहरू, बाँसको झाङ पनि रहेछ यता पुरो। ए यहाँ ब्रिज छ है। दोस्रो गेटबाट भित्र आइसकेपछि हेर्नु न, यहाँ चाहिँ सेतो कमल भनौँ पिङ्क कलरको कमल छ है। पिङ्क कलरको कमल, कमलको यता कमलको फुल हेरेर हामी यो ब्रिजबाट पारी जाँदैछौँ। यता पारी पनि होला, यता पनि धेरै प्रकारको फुलहरू छ। यता पारी चाहिँ यता गार्डनकोहरू लेखेको छ फेरि कुन गार्डन कताबाट जाने भनेर। यो गिङ्को भन्ने रुख रहेछ यो। अब अगाडि लिली गार्डनतिर जाँदैछौँ। यता अगाडि चाहिँ लिली गार्डन हो अरे। हेरौँ कस्तो रहेछ त नि लिली गार्डन। लिली गार्डन चाहिँ आइपुग्यौँ अब। लिली पुष्प भनेको चाहिँ यही रहेछ, लिली फुल।
एउटा मेरो पनि यसो फोटो खिच्दै न।
लिली फुल भनेको चाहिँ यही रहेछ है साथीहरू। यहाँ चाहिँ लिली फुलको पुरै गार्डन बनाएको भएर चाहिँ लिली गार्डन भनेर रहेछ। हामी चाहिँ यहाँ आइपुगेका छौँ, हेर्दै बसिरहेको छौँ अहिले। फोटोसोटो खिच्छौँ एक दुईवटा। यता चाहिँ सेतो प्रकारको लिली फुल रहेछ है। यहाँ सेतो, यतापट्टि चाहिँ यो गुलाबी कलरको, दुई प्रकारको छ। यो चाहिँ लिली बाटिका, पढ्नु होला, पढ्नु होला के लेखिएको छ साथीहरू। अब हामी अगाडि जान्छौँ। अहिले पनि हामी लिली गार्डन नै घुम्दैछौँ साथीहरू। हेर्दै जाउँ अगाडि कस्तो राम्रो राम्रो देखिन्छ त फुलहरू होइन। अहिले यता रोज गार्डन पनि छ अरे, अनि भिभिआइपी गार्डन पनि छ अरे, त्यता पनि जानुपर्छ साथीहरू। यो चाहिँ पहेँलो प्रकारको लिली फुल है। हेर्नु न कस्तो दामी देखिन्छ क्या पहेँलो लिली फुल। यो हामीले सेतो, पिङ्क कलरको अनि पहेँलो तिन प्रकारको लिली फुल देखियो है यहाँ। जाउँ अगाडि कस्तो कस्तो प्रकारको छ। हेर्नुहोस् साथीहरू, लिली फुलै लिली फुल। यता चाहिँ गुलाबी कलरको छ, यता चाहिँ सेतो कलरको छ। हामी लिली गार्डनबाट फर्केर अब हामी यतातिर त्यता जान्छौँ। यहाँ सानो ब्रिज रहेछ, यो ब्रिज पार गरेर जानुपर्छ। हामी चाहिँ मजाले घुम्दैछौँ है साथीहरू, यहाँ चाहिँ आनन्द आउँदैछ। यो चाहिँ हलहले रे, हलहले खै यो रहेछ सायद हलहले। त्यहाँ बन्जाई, त्यो बन्जाई जमाने मान्द्रा, यो यसलाई चाहिँ जमाने मान्द्रा भन्दो रहेछ काँडेवालालाई चाहिँ। बाटोको बिचमा त एउटा ठुलो खोला पर्दो रहेछ साथीहरू, यो खोला तरेर जानुपर्दो रहेछ। यो चाहिँ सिस्नो है, सिस्नो छोयो भने त पोल्छ नि, यसले त रातै बनाइदिन्छ। अस्ति नै मलाई शक्तिघर जाँदा चाहिँ च्याप्पै समातेको कि एकचोटि लड्न लाएर हात त रातो भएको थियो। फेरि हामी यता निस्क्यौँ, कता निस्क्यौँ कता फेरि अब उहाँ जानुपर्छ उता। उत्तिस भनेको चाहिँ यो ठुलो रुख रहेछ साथीहरू, हेर्नु यो रुखलाई चाहिँ उत्तिस भन्दो रहेछ है। अगाडि जाउँ अब साथीहरू। यो चाहिँ ओखरको रुख है, यो हेर्नुहोस्, यो चाहिँ ओखरको रुख हो। यत्रो ओखर चाहिँ झर्या रहेछ पुरानो।
मैले देखाउन खोजेको थिएँ।
ए ओखर कुहिएर झर्या होला, यो चाहिँ बिग्रिसक्यो। यो ओखरै हो साथीहरू यो चाहिँ है, हेर्नु ओखर हो, फलिरहेको रहेछ है ओखर चाहिँ।
यो पुरै।
उता लिली गार्डनबाट निस्केर हामी अहिले अर्को गार्डन जाने बाटो आइसकेका छौँ। हेरौँ अगाडितिर जाउँ। हजुरलाई थाहा छ नेपालमा के के लेखिएको चाहिँ पढ्नु होला साथीहरू। हामी एक डेढ घन्टादेखि घुम्या घुमै छौँ, थाहा छैन अझै घुमेरै भ्याएन। एउटा दुईवटा लिलीतिर गयौँ, अब भिभिआइपीहरू सब यतातिर रहेछ है।
पासा ढुङ्गे वाटिका रे यो। हेर्नु, गिङ्को भन्ने यसलाई भन्दो रहेछ, गिङ्को। गिङ्को
तिमीलाई एउटा च्यालेन्ज दिउँ, नाम नलेखेको पात देखाऊ मलाई।
हो। नाम नलेखेको त एउटा पनि पात छैन होला, सबैले आफ्नो यहाँ प्रेमी प्रेमिकालाई यहाँ मेन्सन गरेर Z+S। ए यो त खतरनाक रहेछ यहाँ त। यहाँ त सबले आफ्नो आफ्नो प्रेमी प्रेमिका यहाँ छ नि, नाम नलेखेको एउटै नाम लेखे होइन यहाँ।
धन्न रहेछ।
ए अलिअलि त बच्चा रहेछ, नभए त यहाँ सबमा नामहरू लेखे। सबैले आफ्नो प्रेमी प्रेमिकालाई यहाँ उ गरेर गएको छ, नाम लेखेर अमर बनाएर गएको छ। यो चाहिँ यत्रो हुँदो रहेछ साथीहरू, हेर्नु न, कत्रो ठुलो हुँदो रहेछ त नि। यहाँ देख्न चाहिँ सानो देखियो, चाहिँ ठुलो हुँदो रहेछ। यहाँ चाहिँ यसको पुरै उनी गार्डन नै छ भनौँ, पाँच ढुङ्गे गार्डन। कनिके फुल, यसलाई चाहिँ कनिके फुल भन्दो रहेछ। हामीले कति देख्छौँ घरतिर, नाम चाहिँ थाहा छैन। यो चाहिँ कनिके फुल रहेछ। यतातिर जान्छौँ, बस्छौँ अब हामी एकछिन यही गार्डनमा। बस्ने ठाउँ पनि रहेछ यहाँ। तेरो गार्डन घुम्दै घुम्दै हामी अब उकालो चढ्दैतिर जाँदैछौँ। उकालो चढेर त्यता माथि जान्छौँ। माथि चाहिँ रोज गार्डन छ अरे, जाउँ हेरौँ कस्तो छ। हामीले उकालो चढ्दै चढ्दै माथि आइपुग्यौँ। माथि चाहिँ यत्रो ठुलो भवन रहेछ, हेरौँ न, दामी भवन रहेछ त यहाँ त। अन्त माथितिर नि भवाल छ। र अब हामी तलतिर झरौँ। तर चौर जस्तो रहेछ कि, ठुलो चौर छ। भित्र जानु पाइँदो रहेछ, हामी यता भित्र जान्छौँ। ठुलो भित्रै घरभित्रै रुखहरू लगाएर रहेछ नि क्या, ट्रपिकल हाउस रे। आहा, यो ट्रपिकल हाउसमा आउने बित्तिकै यसलाई धरी छोडेनन् मान्छेहरूले। यो चाहिँ त्यो अघि देखेको भवनभित्र लगाएको रुखहरू ठुलो ठुलो छ। त्यता चाहिँ जलतुम्बी छैन। यता चाहिँ आँपको रुख रहेछ, आँप पनि फले, फलेको आँप टिप्न पाइन्छ कि पाइँदैन? चोरमा आँप भनेको कसैले थाहा पायो भने झ्याउ हुन्छ। यो चाहिँ केराको रुखहरू होइन, केराको होइन सायद, यो अर्कै के हो, यो केरा जस्तै छ तर यो केरा चाहिँ होइन सायद, के को रुख हो चाहिँ थाहा भएन। तर यहाँ चाहिँ ऊ खेलिरहेको रहेछन् कि स्कुलका बच्चाहरू, के अरे रुमाल लुकाइ खेल। यही हो अघि म चाहिँ यसैको भित्र गएको है। यसैको भित्र चाहिँ धेरै रुखहरू रोपिएको छ, ठुलो छ। अब हामी तलतिर जान्छौँ। यो चाहिँ श्रीपेच राखिएको रहेछ, तल यो पोखरीमा श्रीपेच राखिएको रहेछ, त्यतै जान्छौँ। भिभिआइपी रिसोर्ट जाने बाटो पनि यतै रहेछ। कोरोनेसन पाउन्ड भन्दो रहेछ यसलाई चाहिँ। हामी चाहिँ आइपुग्यौँ, यो पोखरीको बिचमा चाहिँ श्रीपेच राखिएको छ, यही ठाउँमा आइपुग्यौँ हामी। हेर्दै हिँडिरहेका छौँ। यहाँ चाहिँ बाँध पनि बनाइएको रहेछ एउटा, यहाँसम्म जानलाई चाहिँ एउटा ब्रिज बनाइएको रहेछ। ए हेलो, श्रीपेच चाहिँ आइपुग्यौँ हामी। म चाहिँ श्रीपेच भएको ठाउँमा आइपुगेँ। तल चाहिँ कछुवा राखेर कछुवामाथि चाहिँ श्रीपेच राखिएको रहेछ। हेर्नु न, दामी छ। वरिपरि पानीको पोखरी बनाइएको छ पानी राखेर, अनि भित्र चाहिँ त्यो चाहिँ आउने बाटो यसरी भएर साथीहरू घुम्दैछौँ यही अहिले पनि एकछिन बस्छौँ यहाँ श्रीपेच हेर्दै। साथीहरू अब हामी भिभिआइपी गार्डनतिर जाँदै, धेरै गार्डनहरू घुम्दै घुम्दै हामी अहिले चाहिँ भिभिआइपी रोज गार्डनमा आइपुगेका छौँ। यतैबाट जाउँ हामी। फाइनल्ली साथीहरू हामीहरू रोज गार्डनमा आइपुगेका छौँ। हेर्नुहोस्, रेड रोज, अघिको गुलाबी रोज थियो। रोजका प्रकारहरू धेरै छन्। हेर्नुहोस्, पिङ्क रोज, व्हाइट रोज है। यो चाहिँ छुट्टै प्रकारको रोज छ। आहा, दामी दामी रोजहरू छन् है साथीहरू, हेर्नुहोस्। हजुरहरूको लागि चाहिँ यो रोज मैले देखाएको छु साथीहरू, हेर्नुहोस्। यतापट्टि येल्लो रोज पनि छ, येल्लो रोज। आहा, धेरै प्रकारका रोजहरू छन् यहाँ चाहिँ। बास्ना चाहिँ एकदम राम्रो आएको छ। व्हाइट रोज हेर्नु है। आहा, यो चाहिँ गुच्छामा हेर्नु न, येल्लो रोजको गुच्छा छ त्यहाँ। अहिले चाहिँ हामी रोज पार्कमा छौँ, रोज गार्डन भन्छ यसलाई। सेतो अनि हल्का व्हाइट कलरको रोज यो। रोजको सानोदेखि ठुलोसम्म सबै प्रकार छ है। हेर्नु, ठुलो भौराहरू बसिरहेका छन् रोजमा। आहा, ठुलोदेखि सानोसम्म यहाँ चाहिँ रोजहरू हेर्न पाइन्छ। यता चाहिँ बत्तिला लाग्दै पनि छन्, ठुला पनि छन्, साना पनि छन्। सबै प्रकारको रोजहरू हेर्दैछौँ हामी यो रोज गार्डनमा अहिले। यो चाहिँ पुरै रोज गार्डन हो है साथीहरू, हेर्नुहोस्। यतापट्टि पनि रोजहरू छ, यतापट्टि बस्ने ठाउँ रहेछ, त्यो दामी बनाएन। यहाँ चाहिँ मन्दिर हो कि सायद, कि बस्ने ठाउँ नै होला। भित्र हेर्नु न, बवालको रोजहरू छ है। वरिपरि सब रोजहरू लगाइएको छ। हामी चाहिँ रोज गार्डन घुम्दै बसिरहेका छौँ। अहिले चाहिँ यहाँ शीतल एकदम हावा चलिरह, आनन्द आइरहेछ है। त्यसैले यहाँ टिप्न चाहिँ पाइँदो रहेछ, हेर्ने हो साथीहरू, हेर्ने मात्र हो रोजहरूलाई। यहाँ हेर्नु न रेड रोज। आहा, रोज गार्डनबाट अगाडि आइसकेपछि यहाँ चाहिँ विभिन्न प्रकारका बोट बिरुवाहरू रहेछन्। हेर्नु, यसको नाम चाहिँ सिरिङ्गे रहेछ, यो रुखको नाम चाहिँ यस्तो पात हुँदो रहेछ है। अनि यो पनि सिरिङ्गे हो, यो ब्लू कलरको लिली फुल रहेछ। र साथीहरू, यो फुलको चाहिँ सानोमा हामीले नङ बनाउँथ्यौँ है। अहिले यहाँ देखियो कुन फुल हो, फुलको नाम चाहिँ थाहा भएन, तर यस्तै प्रकारका फुलहरू टन्नै छन् अगाडि। ए उतासम्म पुरै यस्तै प्रकारको फुलहरू रोपिएको छ। सानोमा चाहिँ हामीले नङहरू बनाएर खेल्थ्यौँ क्या यो फुलको। अहिले यहाँ हेर्न आउनु पऱ्यो यसरी। साथीहरू, हामी हिँड्दा हिँड्दै यहाँ लप्सीको रुख पनि देख्यौँ। कत्रो ठुलो छ यो फेरि रुख, यत्रो ठुलो छ माथि। यो चाहिँ लप्सीको रुख है।
हामीले चाहिँ यही गोदावरीमा नि कुण्ड एउटा मन्दिर छ भनेको।
देखिए तल। अब हामी भिभिआइपी गार्डनबाट अनि तल झर हामी यो अब फर्किने लाग्यौँ है। यहाँ पनि आनन्दको कमलको फुलहरू छ। यो चाहिँ कोइरालो, यसको अचार पनि खाइन्छ है साथीहरू। हजुरहरूले देख्नुभएको भएन यो हो। यसमा चाहिँ फुल रटरमै हुन्छ, त्यतिखेर चाहिँ यसको अचार खाइन्छ। यो चाहिँ हजुरहरूलाई थाहा नै होला, झाडु है। पहेँलो लिली पनि छ यहाँ, पहेँलो लिली छ। अनि कमलको फुल त देखिहाल्नु भयो, यस्तो डेन्जरस कमलको फुल।
कमलको फुल।
ल साथीहरू, हामी यो कमल पोखरी घुमेर अब हामी फर्किँदैछौँ यहाँबाट। जान्छौँ, अब बाहिरै जान्छौँ होला सिधै हामी यहाँबाट। अब चस्मा लगाइदिएको कि अब त हिरो बन्नु पऱ्यो नि। र यहाँ चाहिँ लहरोको पुरै घर जस्तै बनाइएको रहेछ है भित्री भित्री। हेर्नु न, पुरै माथि पुरै लहरोले छाएको छ, तल चाहिँ यसरी हिँड्ने ठाउँ आनन्दको छ यहाँ चाहिँ है। मजाको छ साथीहरू है, यहाँ चाहिँ एकदम पिसफुल छ कि यो ठाउँ चाहिँ। घाम पनि छैन, केही पनि छैन, आनन्द मजेदार ठाउँ चाहिँ यसैलाई भनिन्छ है। के भ्यागुताको आवाज है बाहिर आएको चाहिँ धेरै। ल साथीहरू, यही घुमेर बसिरहेको छु म चाहिँ, दामी लाग्यो। हामी धेरै बेर यहाँ घुमेर अब गेटबाट निस्क्यौँ, बाहिर जाने बाटो आइपुग्यौँ है हामी। ए आनन्दले घुमियो। यो चराचुरुङ्गीको आवाज सुन्नुहोस् न हजुरहरूले, त बवाल आवाज छ क्या। हामी चाहिँ आवाजहरू सुन्दै हिँडिरहेका छौँ।
ल हेर्नुहोस्, यहाँ चाहिँ विभिन्न प्रकारको लहरे फुलहरू रहेछ है। लहरे फुल घरमा लगेर ठ्याक्क बाल्कनीमा लगाउने खाले धेरै प्रकारको छ यहाँ। हामी साथीहरू, यहाँ चाहिँ जडीबुटी बाटिका रहेछ।